अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातु। तपाईहरु सबैलाई सत्य ईश्वर अल्लाहको तर्फबाट शान्ति र कृपा होस्। म मोहम्मद नदीम नरेन्द्र। यसै रमजान महिनामा इस्लामी संघ नेपालले अनुवाद गरेको नेपाली कुरान गुगल प्ले स्टोरमा उपलब्ध छ। अल्हम्दुलिल्लाह, यो एप्लिकेसन धेरै उपयोगी छ र यसका धेरै विशेषताहरू छन्। मैले मेरो आफन्त र नन मुस्लिम साथीहरूलाई यसको लिङ्क सेन्ड गरेको थिएँ, तर उहाँहरूले यसको उपयोग कसरी गर्ने भन्ने प्रतिक्रिया दिनुभएको हुनाले मैले इन्शाअल्लाह डिटेल्समा बताउने कोसिस गरेको छु। यसको लागि सर्वप्रथम तपाईहरुलाई प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातु। तपाईहरु सबैलाई सत्य ईश्वर अल्लाहको तर्फबाट शान्ति र कृपा होस्। म मोहम्मद नदीम नरेन्द्र। यसै नेपाली इस्लामी संघ नेपाल मैले यहाँ डाउनलोड गरेको छु। यहाँ तपाईहरुलाई अप्सन देखाउँछु, त्यसलाई ओके गर्नुभयो भने डाउनलोड हुन्छ। तपाईहरुले यस कुरानमा एकैपटक धेरै भाषामा पढ्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईहरुलाई अङ्ग्रेजी, हिन्दी, नेपाली मलाई आउँछ, मैले तिनवटा भाषामा पढ्छु। तपाईहरुले जतिवटा भाषामा पनि पढ्न सक्नुहुन्छ। ओके, त्यसपछि सुरा फातिहा पढेर देखाउँछु। हेर्नुहोस्, यसको यस्तो हुन्छ है। अनि हिन्दी, अङ्ग्रेजी, हिन्दी अनि नेपाली। जस्तो अब हामीले अडियो सुन्नु छ, यसलाई ओके गर्नुहोस्। यहाँ पनि धेरै अप्सनहरू छन्। जस्तो यहाँ तपाईहरुले ओके गर्नुभयो भने दुईचोटि रिपिट हुन्छ, यहाँ तीनचोटि रिपिट हुन्छ। यसरी तपाईहरुले यहाँ कार्यहरू पनि चेन्ज गर्न सक्नुहुन्छ जसको भोइस तपाईहरुलाई चाहिन्छ। त्यसपछि अल्हम्दुलिल्लाह यो कुरानलाई डाउनलोड गर्नुहोस् र धेरै फाइदा उठाउनुहोस् म यही भन्न चाहन्छु। जस्तो अब मलाई ट्रान्सलेसन ओन्ली वान नेपालीमा मात्रै चाहियो भने यसलाई पनि बस ओन्ली वान नेपाली, ओके। अब हेर्नुहोस्, अल्हम्दुलिल्लाह धेरै राम्रो एप्लिकेसन छ। हामीले कुरानको धेरै राम्रोसँग अध्ययन गर्न सक्छौँ। इस्लाम अरबवासी र कुनै जन्मजात मुस्लिमहरूको मात्र धर्म होइन। इस्लाम दया र शान्तिको धर्म हो। कुरान सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एकपटक कुरानको अध्ययन अवश्य गर्नुहोस् र इस्लामलाई बुझ्नुहोस्। जिन्दगी छोटो छ, इस्लाम सत्य धर्म हो र सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो कुरान। तपाईहरुले सम्पूर्णले कुरान पढ्नुहोस् र मुस्लिम साथीहरू यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि तपाईको एउटा सानो सेयरले गर्दा कसैलाई अल्लाह सुब्हानहु व तआलाले हिदायत दिन सक्नुहुन्छ। कुरानलाई पढ्नुहोस्, इस्लामलाई तपाईहरुले सजिलैसँग बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। इस्लामको मूल ग्रन्थ हो कुरान। हवस् त, धन्यवाद। जज़ाकल्लाह खैर।